सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। 10 औँला जोडी सेवारो नमस्ते गर्न चाहन्छु। सर्वप्रथम त यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र साथमा भएको नजिकै बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु होला। र जति पनि हाम्रो नयाँ भ्युअर्स मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनाले लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकन क्लिक गरेर जोडिनु होला, ताकि हामीले अपलोड गरेको भिडियोहरू चाँडोभन्दा चाँडो नै तपाईँहरूको माझमा नोटिफिकेसन आउनेछ भन्दै आज चाहिँ म यस हाम्रो युट्युब च्यानलमा छुट्टै रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु। र स्पेसली सम्पूर्ण मित्रहरूलाई ह्याप्पी 2082 सालको दीपावलीको शुभकामना छ। यही हाम्रो भिडियो मार्फत सबैजनालाई शुभकामना दिन चाहन्छु। र जति पनि मित्रहरू हुनुहुन्छ ह्याप्पी दीपावलीको शुभकामना छ। सायद काग तिहार है त, आज काग तिहारको शुभकामना छ सबैजनालाई। अब सबैभन्दा अब फर्स्ट तिहार चाहिँ नेपालमा मानिने गरिन्छ काग तिहार, अनि सेकेन्डमा कुकुर तिहार, हुँदै हुँदै अब गोरु तिहार, गाई तिहार भन्दै भाइ टिका हुँदै सकिन्छ है हाम्रो स्पेसल्ली हाम्रो तिहार चाहिँ है दीपावली। सम्पूर्ण मित्रहरूलाई ह्याप्पी दीपावलीको शुभकामना छ भन्दै आज फेरि पनि रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। रिभ्यू भिडियो छ आजको हाम्रो भुन्टी सिरियलको भाग 287, 87 88 जस्तै म रिभ्यू भिडियो 2-4 लाइनको भिडियो गर्नेछु र तपाईँहरूले यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर माया गरिदिनु हुन्छ भन्ने आशाका साथ म यस हाम्रो जेबी लिम्बूको तर्फबाट फेरि पनि छर्के सलाम। र जति पनि हाम्रो भ्युअर्स मित्रहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई one second thank you so much भन्न चाहन्छु। र जति पनि हाम्रो पुरानो भ्युअर्सले यति साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै माया अनि मिठो सम्झना छ है त तपाईँहरू सम्पूर्ण हाम्रो मेरो भ्युअर्स साथीहरूलाई। अनि आगामी नयाँ जोडिँदै गर्नुहुने सम्पूर्ण मेरो प्यारा प्यारा मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद। One second thank you so much भन्दै अनि फेरि पनि हाम्रो नयाँ भ्युअर्सले लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकन पनि क्लिक गरेर साथी जोडिनु हुन हार्दिक अनुरोध गर्दछु। र स्पेसली यस हाम्रो 2082 सालको ह्याप्पी दीपावलीको शुभकामना छ, ताकि आज त काग तिहार हो भन्दै चाँडोभन्दा चाँडो म छोटो रिभ्यू भिडियो प्रस्तुत गर्नेछु। यस हाम्रो रिभ्यू भिडियोलाई सुनेर तपाईँहरूले यसो साथ सपोर्ट गरिदिनु होला र इन्जोय गर्नुहोला सुनेर भन्दै चाहन्छु। र आजको भिडियो चाहिँ हाम्रो भुन्टी सिरियलको भाग 287 88को भाग छोटो मिक्सिङ गरेर ल्याइसकेको छु। ढिलो नगरी म प्रस्तुत गर्ने नै छु तपाईँहरूको माझमा, तपाईँहरू सुनेर साथ सपोर्ट गरिदिनु होला है त। र यस हाम्रो अचानक हाम्रो भुन्टी र हाम्रो भूपेन्द्रको जोडीको बिछोड भएको छ। यस हाम्रो टोकले र हाम्रो भुन्टी र हाम्रो एकदमै टोकलेले आफ्नो बहिनी भुन्टीलाई आफ्नो माइ घरतर्फ लगेका छन् र भूपेन्द्र उता आफ्नो घरमा बसिरहेका छन् एक्लै। तर भूपेन्द्रले पनि आफ्नो भुन्टीलाई माया मारेर आफ्नो अर्को नयाँ गर्लफ्रेन्डसँगै रमाइलो इन्जोय गरेर घुमिरहेका छन्। र भूपेन्द्रले आफ्नो गर्लफ्रेन्डको घरमा र आफ्नो गर्लफ्रेन्डसँग घुमिरहेको बेला उहाँ एकदमै दाई र भाइले फोन कल गरेर उहाँले डिस्टर्ब पनि गरेका थिए। र अर्कोतर्फ भुन्टी आफ्नो टोकले दाईसँग आफ्नो माइती घरतिर बसिरहँदा पनि आफ्नो भुन्टी भूपेन्द्र पोइबुढालाई एकदमै सम्झिरहेका थिए। र एक दिन भुन्टी आफ्नो पोइबुढा भेट्नुको लागि आएका थिए भूपेन्द्रको घरमा, किनकि भुन्टीको पेटमा बच्चा भइसकेको हुनाले आफ्नो पुइबुढालाई खुसीको कुरा सुनाउनुको लागि भुन्टी आफ्नो पुइबुढाको घरमा आएका थिए। तर भूपेन्द्रले भने यो मेरो होइन भन्ने उहाँले भन्दै आफ्नो भुन्टीलाई धक्का मारेका थिए र भुन्टी रुँदै यो हाम्रै नासो हो भन्दै आफ्नो पोइबुढालाई सम्झाइराखेका थिए। तर पनि आफ्नो भुन्टीको पोइबुढा भूपेन्द्रले मानेन र लास्टमा भुन्टी एकदमै आफ्नो पोइबुढालाई सम्झाउँदै रुँदै कराउँदै चिच्याउँदै भूपेन्द्र पोइबुढाको घरबाट निस्केर गएका थिए। र अर्कोतर्फी हाम्रो टोकले एकदमै चिन्तितमा थिए, किनकि आफ्नो बहिनी भुन्टी बिहानैदेखि हराएका हुनाले खोजिरहेका थिए आफ्नो भुन्टी बहिनी कहाँ गई भनेर खोज्दै जाँदा बाउ टोकलेको बुवा पनि आउँदै थिए। त्यतिखेर बाउले पनि नदेखेपछि एकदमै चिन्ताका साथ, टेन्सनका साथ भूपेन्द्र आफ्नो बहिनी खोज्दै सडकको बाटो बाटोमा हिँडिरहेका थिए। त्यसै क्रम बेला आफ्नो टोकलेको आफ्नो श्रीमती पनि आफ्नो बोयफ्रेन्डसँग घुमिरहेका थिए र टोकले एकाना एकासुर कन्स्त्र आफै हिँडिरहेको बेला आफ्नो श्रीमतीसँग ठोकिनु पुग्यो। टोकलेको श्रीमती र पूर्णिमाको कुम ठोकाठोक भएपछि झसङ्ग परी पूर्णिमा र टोकलेले पनि यसै हेरी आफ्नो श्रीमती अर्कै बोयफ्रेन्ड केटासँग हिँडिरहेको देख्दा एकदमै चिन्तित थिए हाम्रो टोकले। र टोकले चिन्तित अवस्थामा देखे तापनि टोकले आफ्नो श्रीमतीको लागि चिन्तित थिएन, आफ्नो बहिनी भुन्टीको लागि चिन्ता लिएर रोड सडकभरि खोजिरहेका थिए। र अर्कोतर्फ हाम्रो पूर्णिमाको बोयफ्रेन्डले भने यो तिम्रो बुढा हो भनेर सोधिरहेका थिए र हो मेरो बुढा भन्दै आफ्नो पूर्णिमाले उसको बोयफ्रेन्डलाई भनिरहेका थिए र टोकले एकदम चिन्तित भएर कुदिरहेका थिए। र पूर्णिमाले भने मेरो टोकले बुढा हो भन्दै आफ्नो बोयफ्रेन्डलाई चिनाएका थिए। तर टोकलेले भने उसको आफ्नो श्रीमतीमाथि कुनै चिन्ता लिएको थिएन र आफ्नो प्यारी बहिनी भुन्टी बिहानैदेखि हराएको हुनाले आफ्नो बहिनीको खोजीमा सडकमा भौतारिएर खोजिरहेका थिए। र खोज्दै जाने क्रममा आफ्नो पूर्णिमाको बोयफ्रेन्डले पनि भने अब तिम्रो बुढा जबसम्म तिमीसँग मिल्दैन तबसम्म घुम्नुपर्छ भन्ने आफ्नो पूर्णिमाको बोयफ्रेन्डले पूर्णिमाले भनिरहेका थिए। र पूर्णिमाले भने अब तिमीले जबसम्म अर्को केटा गर्लफ्रेन्ड पाउँदैन तबसम्म घुम्नुपर्छ भन्दै पूर्णिमाले पनि भनिरहेका थिए। तर केटाले पनि बोयफ्रेन्डले पनि भने म जबसम्म राम्री केटी पाउँदिनँ तबसम्म तिमीसँग घुम्ने हो भन्ने कुरा गरिरहेका थिए। र टोकले अलिक ब्याक साइडबाट हेरिरहेका थिए, तर टोकले एकदमै चिन्तित अवस्थामा थिए। टोकलेले कस्तो भयो होला, आफ्नो श्रीमती अर्कै बोयफ्रेन्ड केटासँग श्रीमती घुमिराखेको देख्दा अरू चिन्ता भएको हुनाले टोकलेको निधार बिजुलीको बत्तीको पोल हुँदी पनि ठोकिन पुगेका थिए। र यसरी नै यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ टोकले भुन्टी र हाम्रो पूर्णिमा, हाम्रो भूपेन्द्रको क्रमशः यसरी नै हाम्रो सत्य क्षणिक कथा मात्रै हो, यो सिरियलको कथा मात्रै हो, यो अन्यथा नलिनु होला। सिरियलमा भएको कथाहरूलाई चाहिँ यसो रिभ्यू भिडियो गरेर वाचन गरेको मात्रै हो र अन्यथा तपाईँहरूको यो भविष्यवाणी कसैको जीवनमा मिल्न गएमा I'm so sorry भन्न चाहन्छु। र यसरी नै यस हाम्रो युट्युब च्यानलमा आउने भिडियोहरूलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु। र जति पनि मेरो प्यारा प्यारा मित्रहरू हुनुहुन्छ सबैजनालाई once again thank you so much भन्न चाहन्छु। र जति पनि मित्रहरूले लाइक सेयर सब्सक्राइब गरेर साथ सपोर्ट गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाले मेनी मेनी thanks अनि धेरै धेरै धन्यवाद। अनि मेरो मुटु कलेजो फक्सोदेखि नै धेरै धेरै धन्यवाद र माया मिठो सम्झना भन्दै यस आजको रिभ्यू भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र अर्को रिभ्यू भिडियो भोलि फेरि लिएर उपस्थित हुने नै छु भन्ने बाचाका साथ अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त सेवारो छर्के सलाम, बाई बाई एभ्रीवान, बाई।